जुत्ता खोल।
हजुर, मजाले खोल्ने हो नि।
अब
ल अब यहाँ टेक्ने हो। ल अब हातले हात दुइटा हात थापा हो खाने। तिनचोटि खानुपर्छ नि। ल फेरि एकचोटि। हो ल ल ल ल पार्का बिग्रेको तपाईँको। दाहिने यो त खै उनीहरूलाई रहर लाग्यो नि त, अब के गरेको भनेर डर लाग्यो नि त। भाइरल बनाइदिने भयो कि।
भाइरल रे।
हातले चाहिँ हो त्यो खुट्टामा हाल्ने कि।
चलो प्रसाद खाएर।
च्यामेरको भएर आज हेल्प गर्नु है भन्दैछु मैले।
ह्याप्पी लोसार है।
मेरो भाइ।
ल हाम्रो के हो बियरको अगाडि बसेको।
बियर अब यहाँ लोसारको उपलक्ष्य सब दिनु पऱ्यो नि।
रामबेरी चिया भाइ। रामबेरी रे। रामबेरी चिया। के हो? हाम्रो नि आयो प्रसाद। के हो रक्सी खाएको छ कि हो? कविता गर्नु त रक्सी खाएको छ त। चेस बिहान बिहान हेर्दा रातो कफी खान्छ है, रातो चिया। खसीको मासु रोटी।
हाम्रो प्रमुख अतिथि माननीय सङ्घीय सांसद
मिठो छ मासु। कस्तो छ?
हाम्रो
मुख बिगाऱ्यो भने यार।
आजको हाम्रो प्रमुख व्यक्तित्व
रातो झोल आएछ त यहाँ।
लिएर आएको नि भाइहरूलाई ल्याइदिएको, अनि भाइहरू खान्न भन्छ। अब
साउनीले रातो झोल लिएर आएछ त आज।
भाइहरूलाई ल्याइदिएको त
रातो झोल भाइहरूलाई।
भन्छ।
भाइहरूले त अर्कै खान्छ झोल।
ए अन्डा खान्छ।
भयो।
खाउ न।
भयो म त।
पसलमा है के गर्ने म त।
ल यहाँ प्रसाद खाँदैछ है, कुखुराको मासु। चेस रातो हुस्की हो कि?
श्री मनोकामना पेल्काचोर तथा छिमेकी समाज स्याङ्जा हङकङका अध्यक्ष श्री लक्ष्मी प्रसाद तमज्यू।
क्याप्से तमुसु उहाँले सबैजनाले हाम्रो प्रमुख अतिथिज्यूलाई मद्दत गर्दै हुनुहुन्छ। कृपया तालीले हाम्रो प्रमुख अतिथिज्यूलाई एकदमै धन्यवाद। र हाम्रो आजको यस कार्यक्रममा हाम्रो पानसमा दीप प्रज्वलन गरी हाम्रो यस कार्यक्रमलाई समुद्घाटन गरिसक्नु भएको छ। एकदमै धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यूलाई। तमुपेल्सा हङकङको निमन्त्रणलाई स्वीकार गरेर यति टाढा नेपालबाट हाम्रो प्रमुख अतिथिको रूपमा उहाँ आइसक्नु भएको छ। हामीलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ। तमुपेल्सा हङकङ एकदम गौरवान्वित भएको छौँ। तसर्थ हाम्रो सिङ्गो तमुपेल्सा हङकङको तर्फबाट हाम्रो प्रमुख अतिथि माननीय साङ्घीय सांसद मनबहादुर लेम तमुज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब हाम्रो अध्यक्ष नै हो, तर उहाँले एकजना व्यक्तिलाई अगाडि बढाएर उहाँ सल्लाहकार रूपमा बस्नुभयो। पेल्सा हङकङ स्थापना गर्नुभयो। अहिले यहाँसम्म आउनु उहाँको ठुलो योगदान छ। त्यो बेलामा उहाँले यो आवाज नउठाएको भए सायद हङकङमा एउटा पेलु सङ्गठन पनि हुने थिएन होला भन्दै उहाँलाई हामी सम्मान गर्दैछौँ। हाम्रो अध्यक्ष मनबहादुर कोम्से तमुज्यूले उहाँले क्रियाले सम्मान गर्दै हुनुहुन्छ र उहाँलाई यो कदर पत्रद्वारा सम्मान गरिदिनु हुनुको लागि म हाम्रो आजका प्रमुख व्यक्तित्व हाम्रो प्रमुख अतिथि मनबहादुर लेम तमुज्यूलाई म विनम्र अनुरोध गर्दछु। अब हाम्रो संस्थापक सल्लाहकार प्रेमबहादुर तमुज्यूलाई हामीले एउटा कदर पत्र क्रेकीद्वारा सम्मान गऱ्यौँ। बधाई छ, धन्यवाद छ हाम्रो संस्थापक सल्लाहकारज्यूलाई। अब म यो औपचारिक कार्यक्रमलाई यो अगाडि बढाउने क्रममा एकछिन म यहाँ थाहा राख्दै हामीले देखिरहेको छौँ र उहाँहरूको आर्थर भृगु तमु समाज हङकङको अध्यक्ष, नवनिर्वाचित अध्यक्ष चौ च्याकी तमु, उहाँ पहिला हाम्रो पेल्सा हङकङको प्रवक्ता हुनुहुन्थ्यो। यसरी निवर्तमान अध्यक्ष मनबहादुर कोसी तमु लगायत सम्पूर्ण हाम्रो आर्थर भृगु तमु समाज हङकङलाई हाम्रो स्टेज अगाडि प्रवेश गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रो आर्थर भृगु तमु समाज स्याङ्जा हङकङलाई। म उहाँहरू सबैलाई हाम्रो यो स्टेजमा प्रवेश गर्ने अनुमति चाहन्छु। हेर्नुहोस् त, आज हामी तमुहरूको महान पर्व ल्होसार कार्यक्रममा छौँ र पनि हाम्रो आर्थर भृगु तमु समाज स्याङ्जा हङकङले हामी त्यही गाउँघरमा हाम्रै परम्परा त्यही बोटपाखामा हामी हिँडिरहेको महसुस भएको छौँ। स्टेजमा प्रवेश गराउँदैछौँ। खुसी लागेको छौँ। हाम्रो ल्होसार कार्यक्रम एकदमै भव्य बनाइदिनु भएको छ स्याङ्जा हङकङलाई। उहाँहरू सानै उमेरमा हङकङमा आउनुभयो र पनि उहाँले आफ्नो हृदय अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, हाम्रो सबैजना आमाहरू उहाँहरूले यसरी हामीलाई कोसेली ल्याइदिनु भएको छ।
भेनासिरी के हो यो?
म आर्थर भृगु तमु समाज स्याङ्जा हङकङलाई
के हो आज कोक खाएको?
को खानु परेन अनि नयाँ लोसारमा को।
भेना सुध्रियो।
हाम्रो कामराज समाज हङकङ उहाँहरू पनि हाम्रो यस कार्यक्रममा वर्षेनी यसरी उहाँहरूको समाजबाट यसरी झाँकी कोसेली लिएर आउनुहुन्छ।
हामीलाई खुसी लागेको छ। हामी पेलुसङ हङकङ र केन्द्रीय वैद्य समितिको अध्यक्ष हुनुहुन्छ। धन्यवाद छ हाम्रो कोचिज्यू तुलसीप्रसाद केसीज्यूलाई। यो औपचारिक कार्यक्रम दौरानमा हामी पेलुसङ हङकङको तर्फबाट
लाइनमा आउनु नि तपाईँ।
हाम्रो
हजुर।
कसकोबाट? हाम्रो बुटो फेरोको अध्यक्ष अनि प्लस
धेरै धेरै आयु भन्ने म यहाँहरूको भाइ छोरा हो। कमी कमजोरी धेरै छ, म धेरै नबोलिकन यो मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
मिलन ग्रिन लेभल कस्तो हुँदो रहेछ भाइ? हामी ट्राई गरौँ न होइन, मेरो बर्थडेमा thank you.
हस्, धन्यवाद। आजको यस कार्यक्रम पनि यहीँ अन्त गर्न चाहन्छु।
बर्थडे र लोसारमा है दिदी।
धन्यवाद।
बिहानै हो त,
यस पछाडि हुनेछ हाम्रो
हामी भेटेदेखि त्यस्तै थियो।
तपाईँ नकल पार्नु र म रक्सी खानु एउटै हो, सेम सेम
सचिव भोजेन्द्र अनुरोध गर्न चाहन्छु।
होइन? तपाईँ बिहानैदेखि नकल पार्नु र
साथै च्याउन कलौवीलाई
भन्न त पाइन्छ मेरो दिदीलाई, अरूलाई त कसलाई भन्ने हो?
छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला।
अरूलाई भन्ने बित्तिकै फेरि चप्पलले हान्नेलाई फेरि अनि खरानी हुन्छ त नि। तपाईँको भाइले चप्पल हान्ने मान्छे निस्किन्छ, कोही छैन भन्न नमिल्ने।
के भयो यो?
ए के भएर चाहिँ म त
नजान्दो रहेछ यसले।
होइन, अरू त यस्तो हो नि त, सस्तो रक्सी ल्याएको भए थाहा हुन्थ्यो, महँगो रक्सीको चाहिँ अलिकति थाहा हुन्थ्यो।
ए स्याम्पेन फोडे जस्तो हुँदो रहेछ नि त्यो त।
सधैँ खटाएर रक्सी खाने मान्छे आज बर्थडेमा अनि यहाँ हाम्रो बुटवल सेरोफेरोको मेरो सुनिल दाइले लेभल ल्याइदिएको, अनि कहाँ गाह्रो छ
ल अब हामी हाम्रो सांस्कृतिक साँझ अगाडि बढाउँछौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी
साँच्ची पुरा उसो हानेर के
2 मिनट हो, 2 मिनट भइसक्यो।
जुम्लासम्म बसको व्यवस्था गरेको छौँ। जहाँसम्म लाग्छ युङलुङ डाम्पिङको लागि यहाँ मिनी बस पनि लाग्छ।
Happy birthday, happy birthday. तपाईँले गिलासमा हालेको खिच्ने हो नि त, फोन न वाट्ट आएको छैन। ल
हाम्रो सांस्कृतिक कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। हामीसँग नेपालबाट आउनुभएका हाम्रो 6 जना कलाकारहरू हुनुहुन्छ। त्योभन्दा पहिले हामीले हाम्रो हङकङकै स्थानीय नानीहरूको नाचहरू देखाउँछौँ।
त चाहिँ नमान्नु
ल भयो, चेस चेस
सबभन्दा पहिले हामीले
ए जुस खानु न
चेस गर्नु हो।
अब हाम्रो यो आरती
ल, सबै चेस गरौँ न।
ल भिडियो 3 मिनट भइसक्यो यार।
गुरुङको हामी नृत्य प्रस्तुत गर्छौँ। उहाँको गीतको बोल छ माया खै म।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल भाइ,
मेरो छोरीहरू खै, मेरो हाम्रो छोरीहरू खै।
ल ह्याप्पी लोसार, ह्याप्पी लोसार।
यहाँ त नाचगान सुरु भयो रहेछ। किन लजाएको हौ? आउँछ आउँछ, भरे राति आइपुग्छ। ल ह्याप्पी लोसार दाइ।
ल ह्याप्पी लोसार।
ह्याप्पी लोसार है।
ल।
ठुलो पाएछ त।
सकि नसकी, जानी नजानी उहाँहरूलाई हामीले यहाँ हङकङमा ल्याउने प्रयासमा एकदमै भगवान्ले पनि हाम्रो क्लेशले प्रेषितले साथ दिएर सायद होला केही पनि नभइकन हामीलाई एकदमै राम्रोसँग चाहिँ हाम्रो यो कार्यक्रम सफल पार्नको लागि उहाँ आइपुग्नुभयो र सफल पनि भइसकेको यहाँहरूलाई सायद जानकारी भइसकेको छ। त्योभन्दा
बिहान हङकङमा आइपुग्नु भएको छ र हङकङमा बिहान 4 बजे अवतरण भएर केही समय विश्राम गरेर अहिले हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। म धेरै बोल्दिनँ, उहाँको बारेमा उहाँ आफै भन्नुहुन्छ र तपाईँहरूले पनि चिन्नुहुन्छ। म केएस भोजे तामाङलाई म स्टेजमा निम्ताउन चाहन्छु।
आकोमा सोल्टिनी, आकोमा सोल्टिनी, छेउमा बस्दा झन् उतै कोल्टिनी, हङकङमा भेट बस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो हो, पहिलो भेटमै तिमीसँगै माया बस्यो। नमस्ते। छ्याज्यालो सबन मुना समय सबैलाई सप्री ल्होसारको आशिमाला व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कुशल कार्यक्रम सञ्चालक मेरो अभिभावक, मेरो आदरणीय दाइ, तमु पेलु सङ्घ हङकङका सचिव, मेरो आदरणीय दाइ भोजेन्द्र गुरुङज्यूलाई। मेरो विदेशको साङ्गीतिक यात्रा पहिलो पटक हो। तपाईँको यति राम्रो सुन्दर सहरमा पाइला टेकाउनुभएका, मलाई हङकङमा आउनुपर्छ भाइ भनेर एकदमै प्रोत्साहन दिनुहुने मेरो अभिभावक हुनुहुन्छ। यसै तमु पेलु सङ्घ हङकङका सचिव आदरणीय दाइप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको लागि सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला मेरो दाइ। यो नेपाली गीतमा तलमाथि हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। मैले भनिसकेँ, यो ल्होसार भएको हिसाबले मैले यो गीत ल्होसारको गीतबाट नै यहाँलाई मेरो साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्ने अनुमति चाहन्छु। नाचेर साथ दिनुपर्छ हो। सबैजना ताली बजाइदिनुहोस् न। स्टेज एकदमै खाली छ, स्टेजमा आएर पनि नाच्न सक्नुहुन्छ। एकदमै जाडो छ, नाच्यो भने ज्यान तातो हुन्छ हो। यो माइकको थोरै भोल्युम बढाइदिनुहोस् दाइ। आयो ल्होसार हो तमु ल्होसार, आयो ल्होसार हो तमु ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार हो, एकताको सन्देश बोकेर आयो ल्होसार। शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाडपर्वको शुभकामना हो, यो तमुको महान चाडपर्वको शुभकामना। नाचेर साथ दिनु होला हो। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार हो, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार। नाचेर पनि साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। यताबाट पनि आउन सक्नुहुन्छ, बिचबाट पनि आउन सक्नुहुन्छ, यता छेउबाट पनि आउन सक्नुहुन्छ है दाजु। हेर्नुहोस् त नानु, कति राम्रो नाचेको। पुस 15 ल्होसारै पर्व छ, ल्होसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रिमै, के छ बोलीमा सोल्टिनीलाई चिटिक्कै सुहाउने गुण यो चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुण यो चोलीमा।
यहीँ बस्नुहोला हाम्रो दिदीहरू। अब म गुरुङ गीत पनि गाउनेछु, गुरुङ गीतमा पनि नाच्नुपर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो बाबा आमा सबै सबैलाई। सात समुद्र तरेनी सोल्टिनी, विदेशी परेनी सोल्टिनी। सात समुद्र तरेनी सोल्टिनी, विदेशी परेनी सोल्टिनी। मेरो नसा नसामा गुरुङ बगेको छ, मेरो हरेक ढुकढुकीमा गुरुङ धड्केको छ। मलाई लाग्छ फुलेको बगियो कि रोदी घर, बरु मलाई लाग्छ पिर, बगियो कि रोदी घर। आयो लोसरा हो तामु लोसरा, आयो लोसरा हो तामु लोसरा। एकताको सन्देश बोकेर आयो लोसरा हो, एकताको सन्देश बोकेर आयो लोसरा। सबैले शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना हो, यो तमुको महान चाड लोसारको शुभकामना। हे झिलिमिली बनाऊ लोसरा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसरा हो, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसरा। रूपको धनी निकिता गुरुङलाई म स्टेजमा निम्त्याउन चाहन्छु। कृपया निकिता गुरुङको लागि जोरदार ताली।
नमस्ते अंकल, नमस्ते। छ्याचालु हजुर, आराम हुनुहुन्छ? यताबाट आराम हुनुहुन्छ? अनि यता हाम्रो सोल्टिनीहरू कति राम्रो देखिनु भएको, रातो घलेकमा है, रातो चोली गुरुङ ड्रेस भनेपछि छुट्टै माया लाग्ने, छुट्टै पहिचान हामी गुरुङहरूको, हो कि होइन? आमामामा। अनि यताबाट नमस्ते आमा, नमस्ते। सन्चै मुवा? चिसो छ है, टाउकोमा कर्मु ओढेर बस्नु होला, शीत पर्ने बेला भइसकेको छ, चिसो रहेछ हङकङ पनि, मलाई अत्यन्तै मन पर्यो। अनि यता हुनुहुन्छ हाम्रो दिदीहरू हुनुहुन्छ, सोल्टिनीहरू हुनुहुन्छ, सबैजना नमस्ते एकमुष्ट रूपमा। अनि स्पेसली त अझ मेरो पनि पहिलोचोटि यो हङकङको।
विशेष गरी आज लोसार साथै न्यु इयरको यो एकदमै खुसीको क्षणमा दिनभरि हामीले एकदमै मिठा मिठा परिकार खाएको छ है। त्यति धेरै खाएपछि गएर झ्याप्पै सुत्यो भने फेरि अलि मजा आउँदैन। एक्सर्साइज गर्नु पर्यो हजुर, नाच्नु पर्यो।
मोनिटर अलिक सानो आयो है, यो थोरै बढाउन मिल्छ भने बढाउनु होला। नेपालबाट यहाँलाई भरपुर मनोरञ्जन दिलाउनको लागि पाल्नुहुने म भन्दा अग्रज कलाकारज्यूहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका महासचिव आदरणीय दाइ विश्वास दाइप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। बोली चाली छ्याबा, चफिरा मिछ्याबा। हो कि होइन? बोली चाली छ्याबा, चफिरा मिछ्याबा, सुलै मुबा रूपै मुबा, नस्यो ङै ङोन्स्यो, ङै माया क्योलै, चु जुनी जुनी भरिलै। हो ङै माया क्योलै, चु जुनी जुनी भरिलै।
ङै माया क्योलै, चु जोबन क्योलै, चु जुनी जुनी भरि ङै माया क्योलै।
Thank you, दाइ।
जुनी जुनी भरि ङै माया क्योलै।
हेर्नुहोस् त, कति राम्री राम्री, कति राम्रो नाचेको, कति राम्रो देखेको।
thank you so much भन्न
I love you.
सबैजना।
सबै।
सबैजना।
पहिलो खोलो यो मनको कसुर, यो मनको कसुर, कताबाट हो त नि हजुर, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो। यो मनको कसुर, यो मनको कसुर।
कताबाट हो त नि हजुर, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
गाउँकै छोरी दर्शन पाउनुभयो, दर्शन पाउनुभयो, हजुर बरु कहाँबाट आउनुभयो, टिकटकमा भेट भयो।
लौ मार्यो।
पहिलो भेटमै तिमीसँग माया बस्यो, दर्शन पाउनुभयो, दर्शन पाउनुभयो, हजुर बरु कहाँबाट आउनुभयो, टिकटकमा भेट भयो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
राम राम, ठाउँ पनि राम्रो, मान्छे पनि राम्रो। हेर्नुहोस् त कति राम्री राम्री, कति राम्रो नाचेको, कति राम्रो देखेको। I love you हो। हे नेपालबाट आएको म सोल्टिनी, आएको म सोल्टिनी, छेउमा बस्दा झन् उतै कोल्टिनी,
हात माथि सबैजना है, हङकङमा।
पहिलो भेटमै तिमीसँगै माया बस्यो, आएको म सोल्टिनी, आएको म सोल्टिनी, छेउमा बस्दा झन् उतै कोल्टिनी, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
बोली बोली लाउरीमा फसायो, लाउरीले होइन, कति मिठो पिरती बसायो, टिकटकमा भेट भयो।
स्याबास।
पहिलो भेटमै तिमीसँग माया बस्यो, लाउरीले फसायो, लाउरीले फसायो, कति
गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका अध्यक्ष मेरो श्रद्धेय दिदी माया गुरुङ दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आफैमा पनि चर्चित मोडल हुनुहुन्छ हाम्रो दिदी।
पहिलो भेटमै तिमीसँग माया बस्यो।
ल है, अब भने के होला जस्तो जिफानबाट। स्याबास, मेरो दाइप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ननाचेको मान्छेहरूले ताली बजाएर साथ दिनुहोला हो।
सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु है, नाचेर साथ दिइरहनु भएको छ सबैजनालाई। अनि हाम्रो माया गुरुङ दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। कतिपय दिदीहरूले चाहिँ, मान्छेहरूले चाहिँ मलाई माया गुरुङ दिदी जस्तो भन्नुहुन्छ क्या, तर मलाई कस्तो खुसी लाग्छ त्यो जस्तो भन्ने बेलामा चाहिँ।
मायाको बन्धनमा टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, गाड्यो यो मनमा, गाड्यो यो मनमा, फस्यो अल्झ्यो मायाको बन्धनमा, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो। स्याबास भन्छ, स्याबास। हामीसँग ट्र्याक सम्भव।
पनि मैले गाएको हो। र अर्को भने आयो सानो मुगलिन फुल त पनि तिमी छौ र खुसी छु म पनि, मनले पनि तिम्रै नाम पनि तिमी छौ र खुसी छु म पनि। देउरालीलाई फुलपाती ध्वजा छ मायालुलाई मनभित्र सजा छ। देउरालीलाई फुलपाती।
साउन्ड भएन अझै।
हामी घरतिर हिँड्यो अब। ल चलो चलो, समय गयो। यताबाट जाउँ न, टोइलेट जानु सजिलो हुन्छ।
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।